होइन, सब पलाइ निकाल्नु भएन,
सामान ल्याउने अरू छैन छोराहरू?
छोरा एउटा छ, कता लागेको छ।
बाजे, हजुरको यो होइन घर? सामान सबै निकालिसक्नुभयो?
सामान त त्यो पोका पोकी त निकाल्यो, त्यो पलाइ चाहिँ धेरै पैसा परेर खत्तम भयो।
अनि तपाईँहरूलाई त नि हिजै सामान निकाल्नु भनेको थियो होइन? हजुर।
त्यो किला निकाल्नु भेटाएर त्यो खोज्दा खोज्दा दिन गयो क्या।
ए, अनि को को बस्नुहुन्थ्यो यहाँ तपाईँहरू? को को बस्नुहुन्थ्यो यहाँनिर?
बुढाबुढी ज्वाइँ छोरी।
चारजना बस्नुहुन्थ्यो?
हजुर।
अब यो सामान कहाँ लगेर राख्नुहुन्छ?
कहाँ कहाँ थाहै भयो
कोठाहरू खोज्नु भएको छैन?
छैन। अब अस्ति दिन गएको थियो, बेलुका आएर सूचना दियो।
हजुर। कति वर्ष बस्नुभयो तपाईँ यहाँ?
18 वर्ष।
कहाँबाट आउनुभएको थियो सुरुमा?
म सुरु त सिन्धुलीबाट।
सिन्धुलीबाट आउनुभएको। बाजेको नाम चाहिँ के भन्नुभयो?
विप्रबहादुर फुलानी मगर।
ए, तपाईँ के गर्नुहुन्थ्यो अरू कामहरू चाहिँ?
पहिला म डकर्मी गर्थेँ, अहिले त बुढो भयो, 74 वर्ष भयो मलाई।
डकर्मी गर्नुहुन्थ्यो? ए, 74 वर्ष पुगिसक्नुभयो?
भर्खर यो पैसा 73 पुरा भयो।
अनि हजुरको अरू ठाउँमा जग्गाहरू केही छैन?
छैन। उहाँ थियो 2000मा बेचेर आएको सिन्धुलीमा।
कहाँ? ए
धानबारी त पाका 50 लाख डाँडामा थियो।
हजुर।
साहुको घरमा बस्दा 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 भएन, साहुलाई नै जिम्मालाई म तिर्नु सकिनँ, यही खानु भए खानुहोस्, मसँग केही लिनु सक्नुहुन्न भनेर साहुलाई दिएर आएको।
तपाईँको अरू आफन्तहरू चाहिँ कहाँ हुनुहुन्छ? छोरी ज्वाइँ, श्रीमती?
श्रीमती त मैसँग छ,
होइन, यहाँ अहिले कहाँ हुनुहुन्छ?
ज्वाइँले छोरी चाहिँ यहीँ छ, ज्वाइँ अस्पताल खुट्टा अस्ति एक्सिडेन्ट भएर खुट्टा भाँचिराखेको छ, वीर अस्पतालमा छ अहिले ज्वाइँ।
ए, अब आफ्नै ठाउँमा बस्ने कि सरकारले लगेको ठाउँमा बस्ने त?
होइन, हामी त अब उहाँहरूले राम्रो गर्यो भने त सरकारले त अब के जाति हाउसिङ हाउसिङ भन्छ, हाउसिङमा त हाम्रो यो सामानै अट्दैन,
त्यही त, अब तपाईँहरूलाई त पहिलो त यो सामानहरू कहाँ लगेर राख्ने भन्ने नै समस्या देखियो।
अन्त त्यही बर्बाद भएको छ। यसो यताउति गरेर जग्गा कतै भाडा जग्गा आउँछ नि, त्यो चाहिँ त्यो चाहिँ गएर बस्नुपर्छ होला जस्तो लागेको छ।
हो हो।
त्यो एक ठाउँमा बसेर अन्त त्यो टुङ्गा गरेर मान्छेलाई सुमसाम गरेर हेर्नु परेको छ। अब के गर्नु, अब अलिक छेउछेउ
ए, तपाईँलाई अनि यति चाँडै यो तपाईँहरूको यो घरहरू भत्केला भन्ने लागेको थियो?
आयो, थाहै थिएन क्या। एकैचोटि बिहिबार चाहिँ सूचना आयो।
ए।
नत्र हामी सबै आफ्नो व्यवस्था नै यो हाम्रो जोगाउनु सक्थ्यौँ नि। अलिअलि पोका पोकी हाँडाभाँडा मात्रै जोगियो। अब अरू त हेर्नु न, त्यस्तो